कोरोना भाइरसको कारण विश्वमा अधिकांश देशमा मान्छेका गतिविधिहरू अत्यावश्यक काममा मात्रै सीमित भएको छ। अधिकांश मानिसहरू घरभित्रै सीमित छन्। भाइरस खोक्दा वा हाछ्युँ गर्दा नाक र मुखबाट निस्किएका सामान छिटा नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्छ। भाइरसले पहिला घाँटी, सास नली र फोक्सोका कोषलाई आक्रमण गर्छ। बिस्तारै ती अङ्गलाई कोरोनाभाइरसहरूले आफ्नो नियन्त्रणमा लिएर आफ्नो सङ्ख्या वृद्धि गर्न थाल्दछ र गम्भीर असर पुर्‍याउन सक्दछ। ज्वरो आउनु र सुक्खा खोकी लाग्नु कोरोनाभाइरस सङ्क्रमण भएपछि लाग्ने रोग कोभिड-१९ का मुख्य लक्षण हुन्। कोरोना भाइरसबाट कसरी सुरक्षित हुने? यी लक्षण देखियो भने घरमै अरूबाट अलग बस्न विश्व स्वास्थ्य सङ्गठनले सुझाव अनि मापदण्ड दिएको छ, पालना गर्ने, नियमित व्यायाम गर्ने, स्वास्थ्य व्यवहार पालना गरौँ। श्वास प्रश्वास सम्बन्धित व्यायाम। गहिरो श्वास प्रश्वास, नाकबाट लामो श्वास तान्ने, 4 सेकेन्ड श्वासभित्रै रोक्ने, मैनबत्ती फुकेको जसरी बिस्तारै श्वास बाहिर फाल्ने। यही प्रक्रिया 3-5 पटकसम्म दोहोर्याउने, साथै दिनमा 3 पटक गर्ने। उत्तानो परेको अवस्थामा एक हात छातीमा, अर्को हात पेटमाथि राख्ने, नाकबाट लामो श्वास तान्ने ताकि पेटमाथिको हात माथि उठाउनुहोस्, 4 सेकेन्ड श्वासभित्रै रोक्ने, बिस्तारै श्वास मुखबाट बाहिर फाल्ने ताकि पेटमा राखेको हात तल जाओस्। यही प्रक्रिया 3-5 पटकसम्म दोहोर्याउने, साथै दिनमा 3 पटक गर्ने। बुटेको श्वास विधि। बिस्तारै सामान्य तरिकाले नाकबाट श्वास भित्र लिने र पेटलाई ठुलो बनाउने, भित्र लिएको श्वासलाई नाकबाट सामान्य तरिकाले बाहिर फाल्ने, नाकबाट 1-2 सेकेन्ड छोटो श्वास भित्र लिने, भित्र लिएको श्वासलाई लामो गरेर 5 सेकेन्डसम्म मुखबाट बाहिर फाल्ने। श्वास सबै बाहिर फालिसकेपछि 3 सेकेन्ड श्वास रोक्ने, बिस्तारै अझै सामान्य तरिकाले नाकबाट श्वास लिने। यो प्रक्रिया केही समय दोहोर्याउने। घोप्टो पल्टिने। बिरामीलाई पेटको बलमा पल्टिन दुईवटा सिरानी कम्मर मुनि, दुईवटा छाती मुनि, दुईवटा सिरानी टाउको र खुट्टा मुनि राखेर सुत्न लगाउने। कोभिड सङ्क्रमित बिरामीले यो अवस्थामा 2 घण्टा वा बढी समयसम्म सहन सक्ने जति पल्टिन मिल्छ र त्यसपछि अन्य सरल अवस्थामा बस्न सक्छ र प्रत्येक दिन 16 घण्टा यो अवस्थामा राख्ने सुझाव दिइन्छ। सास फेर्न सजिलो र श्वास प्रणालीको बोझ कम गर्ने विधि। बसेर अगाडि ढल्किने। सजिलो कुर्सीमा बस्ने र आफ्नो अगाडि दुईटा टेबलमाथि सिरानी राखेर त्यसमा अडेस लिने र घाँटी एकपट्टि फर्काएर टाउको बिसाउने। आफूलाई सहज भएसम्म यो अवस्थामा बस्ने र श्वास भित्र बाहिर फेरिराख्ने। यसको श्वास प्रश्वासको कार्य बोझलाई घटाउँछ। पाखुराको अभ्यास। हातलाई श्वास मिलाएर माथि र तल गर्ने। उत्तानो परेको बेलामा दुवै हात समाएर टाउको भन्दा माथितिर आफूले सके जति पुरै लाने र फेरि हातलाई पुरानै अवस्थामा ल्याउने। हात माथि उठाउने बेला नाकबाट गहिरो श्वास भित्र लिने र तल झार्ने बेला मुखबाट श्वास बाहिर फाल्ने। यो अभ्यास कम्तीमा 10 पटक दोहोर्याउने। हातलाई साइडबाट श्वास मिलाएर चलाउने। उत्तानो परेर पाखुरालाई साइडबाट माथि लाने र तल ल्याउने। पाखुरा माथि लाने बेलामा नाकबाट गहिरो श्वास लिने र तल झर्ने बेलामा मुखबाट श्वास बाहिर फाल्ने। खुट्टाको अभ्यास। श्वास मिलाएर पैताला माथि तल गर्ने। आफैले पैताला माथितिर तान्ने र तल पठाउने। यो प्रक्रिया सकेसम्म बारम्बार नाकबाट श्वास भित्र तानेर मुखबाट बाहिर फालेर दोहोर्याउने। 5-10 पटक 2 सेट दोहोर्याउने। यसले तपाईँको खुट्टाबाट रगत जम्न दिँदैन र रक्त सञ्चालन राम्रो हुन्छ। खुट्टा चलाउने अभ्यास। एउटा खुट्टा सिधा बेडमा राखी अर्को खुट्टाले घुँडा खुम्च्याउने र खुम्चेको घुँडालाई सिधा बनाएर सिधा खुट्टालाई खुम्च्याउने। यसरी साइकल चलाउने झैँ 5-10 पटक गरी 2 सेट दोहोर्याउने। फर्पिङ विधि। कोभिड
हर्पिङ विधि।
हर्पिङ विधि। कोभिड बिरामीका लागि खोक्ने भन्दा उपयुक्त व्यायाम। नाकबाट लामो श्वास भित्र तान्ने र मुखबाट बेसरी छोटो श्वास बाहिर फाल्ने। सिसाको झ्यालमा मुखले बाफ निकालेको जस्तै हफ गर्ने या हा शब्द निकाल्ने। जसरी गरे यो प्रक्रिया 1-2 पटक दोहोर्याउने। आरामले खोक्ने र खकार निकाल्ने प्रयास गर्ने। खोक्ने विधि। श्वास फेर्न गाह्रो वा समस्या भएको बिरामीका लागि उपयुक्त नभएको। नाकबाट गहिरो श्वास भित्र तान्ने र 2-3 पटक खोक्ने। 5 पटकसम्म दोहोर्याउने। बसेर जिउ खुम्च्याउने। खाटमा वा खुल्ला कुर्सीमा बसेर माथिल्लो शरीरलाई बायाँ र दायाँ 5 सेकेन्ड तन्काउने। सावधानी: यदि तल लेखिएका समस्याहरू भएमा व्यायाम नगर्नुहोला र डाक्टर सम्पर्क राख्नुहोला। अनियन्त्रित ज्वरो, बसेको बेलामा पनि श्वास फेर्न धेरै गाह्रो भएमा, छाती दुखेमा, खुट्टाहरू सुन्निन थालेमा, कम भएमा, रिँगटा लागेमा,